कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक परिसंवाद कार्यक्रम सञ्चालन गर्दैछौँ। यस कार्यक्रममा सहभागिताको लागि दुईजना अतिथिहरू हाम्रो सामु हुनुहुन्छ। एकजना हुनुहुन्छ मेरो दायाँपट्टि, उहाँ हुनुहुन्छ लीलानाथ घिमिरे, उहाँ समृद्धि सिन्धुली अभियानका अभियन्ता हुनुहुन्छ। र अर्कोपट्टि मेरो बायाँपट्टि हुनुहुन्छ उहाँ स्वनामधन्य एक विश्व साइकल यात्री पुष्कर शाह हुनुहुन्छ। अब आज हामीले उहाँहरू दुवैजनासँग भोलिदेखि सुरु हुन लागिराखेको काठमाडौँ जनकपुरको साइकल यात्रा, यसको महत्त्व, यसको विशेषता को बारेमा चाहिँ यही सेरोफेरोमा हामीले एक परिसंवाद कार्यक्रम सञ्चालन गर्छौँ। अब विलम्ब नगरी म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
स्वागत छ सर। अब म हाम्रो परिसंवादको सुरुवात लीलानाथ घिमिरे सरबाट गर्न चाहन्छु कि यो जुन यो काठमाडौँदेखि जनकपुरसम्मको साइकल यात्रा हो, सरले 4 वर्षदेखि 2016देखि गरिराख्नु भएको छ क्यारे। यो साइकल यात्रा आयोजना गर्नुको उद्देश्य र यसपालिको साइकल यात्रामा थप केही विशेषता छ भने यसमा प्रकाश पारिदिनुहोस् न।
धन्यवाद सर। यो चाहिँ साइकल यात्रा सिन्धुलीगढीलाई केन्द्रित गरेर गरेका छौँ हामीले। सिन्धुलीगढीको इतिहास हाम्रा दर्शकहरू धेरैलाई थाहा छ। 1824, विक्रम सम्वत 1824मा तत्कालीन गोर्खाली सेनाले काठमाडौँमा का मल्ल राजाहरूलाई सहयोग गर्न आएको ब्रिटिस सेनालाई परास्त गरेको थियो। त्यो यो संसारमा हाम्रो सूर्य कहिले अस्ताउँदैन भनेर अगाडि बढिरहेको, साम्राज्य खडा गर्न अगाडि बढिरहेको अङ्ग्रेज सेनालाई पहिलोचोटि वीर गोर्खालीहरूले परास्त गरेको थिए। त्यो ऐतिहासिक स्थलको प्रवर्धनको लागि हामीले साइकल यात्रा सुरु गरेका हौँ र त्यसको हामीले नामै राइड थ्रु सिन्धुलीगढी, सिन्धुलीगढी हुँदैको यात्रा साइकल चढौँ भनेर त्यसलाई नारा दिएका छौँ। त्यो चाहिँ सन् हजुरले भने जस्तै सन् 16मा सुरु भयो, अहिले चौथो संस्करण हामीले गर्दैछौँ। यो सुरु गर्न को पछाडि हामीले काठमाडौँ एउटा हेरिटेज साइट हो, विश्व सम्पदा सूचीमा सूचीकृत छ पशुपतिनाथ। त्यसै गरी अर्को जनकपुरको जानकी जो विश्व सम्पदा सूचीमा चरण त्यसमा राख्ने क्रममा छ, त्यसलाई सूचीकृत दुईटा सांस्कृतिक सहरलाई जोड्ने, त्यो चाहिँ ऐतिहासिक सिन्धुलीगढी हुँदै जोड्ने एउटा उद्देश्य हो। अर्को चाहिँ पहाडलाई तराईसँग पनि जोड्ने उद्देश्य हो, किनभने हामी काठमाडौँका र त्यो 2 नम्बर प्रदेश दुईटा प्रदेशलाई पनि यो साइकल यात्राले जोड्छ र यो अलिक फरक, सबैले गर्न नसक्ने काम हो। साइकल यात्रा चाहिँ अलि टेक्निकल कामहरू हुने रहेछ। त्यस हुनाले हामीले विश्व भ्रमण गरिसक्नुभएका पुष्कर शाहसँग, पुष्कर दाईसँग सल्लाह गरेर उहाँको नेतृत्वमा हामीले यसको म्यानेजमेन्ट गरेका छौँ। र यसपालिको अब यहाँले भनेअनुसार अलिक फरक के छ भने यसपालि हामीले यो ब्रान्डिङलाई अलि फराकिलो दायरामा लगाएका छौँ। यसपालि संयुक्त राष्ट्र सङ्घले चाहिँ 10जना महिला साइकल यात्रीहरूलाई चाहिँ प्रायोजन गरेको छ। र ब्रिटिस काउन्सिल जो बेलायतीहरूलाई नै हामीले हराएका थियौँ, त्यहीसँग सम्बन्धित संस्था ब्रिटिस काउन्सिलले पनि 5जना महिला साइकल यात्रीहरूलाई चाहिँ सपोर्ट गरेको छ। यसले चाहिँ के छ भने महिला साइकल यात्रीहरू पनि यसपालि उल्लेख्य सहभागिता हुनेछ। त्यस हुनाले यो अरू वर्षहरूभन्दा र यसपालिको साइकल यात्रीहरू धेरै उत्साहित हुनुहुन्छ र त्यो सङ्ख्या पनि हामीले कल्पना गरे भन्दा निकै बढी भएको छ। जस्तो 167जना साइकल यात्रीहरूले हिजोसम्मको आँकडा हेर्दा 167जना साइकल यात्रीहरू उहाँ रेडी टु गोमा हुनुहुन्छ। त्यसबाहेक अरू टिमहरू गर्दाखेरि हामी 200 प्लस चाहिँ जना चाहिँ हामी सहभागी हुँदैछौँ।
हस्, धन्यवाद सर। अब म विश्व साइकल यात्री हुनुहुन्छ मेरो बायाँपट्टि पुष्कर शाह, पुष्कर शाहलाई एउटा जिज्ञासा राख्न चाहन्छु। सरले नेतृत्व गर्दै हुनुहुन्छ लगभग 4 वर्षदेखि यो नेपालीहरूको साइकल यात्रा यहाँदेखि जनकपुरसम्मको। यो 4 वर्षको नेपालीहरूसँग जाँदाखेरिको साइकल यात्राको अनुभव कस्तो छ र यसपालिको साइकल यात्रामा थप केही विशेषता छ कि यसबारेमा केही बताइदिनुहोस्।
विगतको वर्षहरू जस्तै हरेक वर्ष साइकलमा सिन्धुलीगढी हुँदै जनकपुर जाने साइकल यात्रीहरूको उत्साह, सङ्ख्या अझ बढिराखेको छ। त्यो अझ रोचक भइराखेको छ, अझ रमाइलो भइराखेको छ। त्यो यात्राका क्रममा अझ मान्छेहरूले बढीभन्दा बढी त्यो प्रचार प्रसार अलि ठुलो घेरामा पुगिराखेको छ। र यसपालि अझ लीलानाथजीले भने जस्तै अझ रमाइलो भनेको बढी महिला साइकल यात्रीहरूको सहभागिता भएको भएर पनि अझ त्यो आकर्षण हुन्छ त्यो र्यालीमा।
अनि सर, यो नेपालीहरूको प्रत्येक वर्ष साइकल यात्रीहरूको सङ्ख्या बढिराखेको छ सरले भन्नुभयो होइन। अब यहाँ पहाडदेखि तराईसम्म जोड्ने पनि एउटा पुलको रूपमा यसले काम गरिराखेको छ। अब कति ठाउँमा हामीले कति स्टपेज हामीले दिन्छौँ र कति दिनमा हामी पुग्छौँ या त कार्यक्रम के कस्तो छ?
यो चाहिँ 3 दिने साइकल यात्रा हो। हामी पहिलो दिन काठमाडौँबाट सिन्धुलीको मूलकोट बस्छौँ र दोस्रो दिन मूलकोटबाट सिन्धुलीको सदरमुकाम सिन्धुली माडी बस्छौँ र तेस्रो दिन हामी जनकपुर पुग्छौँ।
जनकपुरबाट हामी साइकलमै हामी फर्कन्छौँ?
होइन, साइकलबाटै फर्कँदा हामीसँग त्यति लामो समय नहुने भएको र 3 दिनसम्म लगातार साइकल यात्रीहरू थाक्ने भएकोले उताबाट हामी गाडीमा फर्कन्छौँ।
आफ्नै तरिका।
हजुर।
सर, अब लीला सरलाई मैले यो सोध्न चाहन्छु। अघि मलाई एउटा जिज्ञासा थियो, त्यो सिन्धुली गढीमा इस्ट इन्डिया कम्पनी अन्तर्गतको सेनालाई चाहिँ नि गोर्खाली सेनाले परास्त गरेको कुरा छ होइन, इतिहासले त्यो भन्छ। त्यो बारेमा कसरी परास्त गरेको थियो, के थियो, त्यो नि नराम्रोसँग धुलो चटाएर पठाएको भन्ने चाहिँ हामीले पढ्न पाउँछौँ। त्यसबारेमा अलिकति छोटो केही हाम्रा दर्शकहरूलाई बताइदिनु।
यहाँलाई थाहा छ, यो चाहिँ अङ्ग्रेजहरूले भारतमा ब्रिटिस कम्पनीले शासन गरिरहेको थियो। त्यो क्रममा गोर्खाका राजा पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण क्रममा हिँडिरहेका थिए र उनी काठमाडौँ उपत्यकामा आक्रमण गरेर आफ्नो कब्जामा पार्न अगाडि बढिरहेको अवस्थामा तत्कालीन मल्ल राजाहरूले चाहिँ ब्रिटिस कम्पनीसँग सहयोगको याचना गरे। सहयोगको याचना गरेपछि उताबाट पटनाबाट कप्तान किनलकको नेतृत्वको 2400 सेना चाहिँ जनकपुर हुँदै सिन्धुली माडीको ढुङ्ग्रेबासबाट यता अगाडि बढेको छ। र त्यो चाहिँ त्यहाँ किल्ला 14औँ शताब्दीतिरै बनेको किल्ला हो। त्यो किल्ला चाहिँ एउटा नाकाको रूपमा रहेको थियो, काठमाडौँ प्रवेश गर्ने नाकाको रूपमा रहेको थियो। अनि त्यो ढुङ्ग्रेबासबाट अगाडि बढ्दाखेरि ढुङ्ग्रेबासमा पनि केही सेनाहरू, गोर्खाली सेनाहरू थिए र माथि सिन्धुली गढीमा महाभारत डाँडामा पर्छ त्यो गढी, त्यो गढीबाट पनि आक्रमण सुरु भयो र चेपुवामा पारियो। भन्न त त्यतिखेर चाहिँ अरिङ्गालको गोलाहरूमा ढुङ्गा हानेर अरिङ्गालले उनीहरूलाई टोकायो। अनि उनीहरूले धपाउनलाई सिस्नु के अरे यो सेउला उ गर्दाखेरि सिस्नुले पोल्यो भन्ने गरिन्छ। अरिङ्गालले चाहिँ अब अङ्ग्रेजहरूलाई मात्रै चिनेर टोक्ने त हुँदैन। त्यो एउटा यस्तो खालको किंवदन्ती जनश्रुतिहरू पनि हामी सामु छ। तर अङ्ग्रेजहरू त्यहाँबाट चाहिँ भागेका छन्, परास्त भएर भागेका छन् र सङ्गठित भएर मरिन खोला हुँदै उनीहरू काठमाडौँ प्रवेश गर्न प्रयास गरेका छन्, तर सम्भव नभएर उनीहरू बागमती हुँदै फर्केका छन्। भनेको त्यतिखेर चाहिँ त्यो ठुलो फौज कप्तान किनलकको नेतृत्वको फौज चाहिँ को ठुलो समूह हताहती भएको छ। र इतिहासकारहरू के भन्छन् भने काठमाडौँ चाहिँ त्यतिखेर यो नुन सुन र ऊनको लागि मुख्य नाका थियो। त्यहाँबाट काठमाडौँ हुँदै चाहिँ आयात निर्यात हुन्थ्यो र उनीहरू त्यो काठमाडौँ कब्जा गर्न चाहन्थे र काठमाडौँ कब्जा गरेपछि उनीहरू तिब्बततिर अगाडि बढ्ने ध्याउनमा, किनभने संसारलाई साम्राज्य खडा गर्नलाई अगाडि बढिरहेको हुनाले उनीहरू तिब्बततिर जान चाहन्थे। तर त्यहीँबाट परास्त भएको हुनाले पहिलोचोटि उनीहरू संसारमा कहीँ परास्त भएको छन् भने यहीँ भएको छन् र त्यो परास्त भएको हुनाले नेपालको सिङ्गो नक्सा अहिलेको स्वरूपमा चाहिँ हामीले देख्न पाएछौँ। यदि उनीहरू अगाडि बढ्न पाएको भएदेखि उनीहरू नेपालको नक्सा यो स्वरूपमा रहन सक्ने थिएन र हामी नेपाली भएर गौरव गर्न पनि पाउने थिएनौँ। यो एउटा कल्पनामै सीमित हुने थियो भन्ने छ। र त्यो अङ्ग्रेजलाई परास्त गरेको चाहिँ असोज 24 गते चाहिँ त्यहाँ आक्रमण भएको थियो र त्यो बेलामा परास्त भएपछि हामीले चाहिँ असोज 24मा विजय दिवस मनाउन थालेका छौँ र त्यो विजय दिवसमा चाहिँ हामीले यसपालि कला शिविरको पनि आयोजना गऱ्यौँ कलाकारहरूलाई लगेर। त्यस हुनाले त्यो हरेक नेपालीले आफ्नो गौरव गाथा थाहा पाउनलाई सिन्धुलीगढी पुग्नुपर्छ भनेर हामीले यो क्याम्पेन पनि सुरु गरेका हौँ। किनभने हाम्रो स्वरूपमा हामी वीर गोर्खाली कसैको अधीनस्थ हुनु परेको छैन भन्न पाएको कारण चाहिँ गोर्खाली फौजले सिन्धुलीगढीमा बहादुरी देखाएर हो। त्यस हुनाले त्यो वीर पुर्खाको वीरताको त्यो प्रदर्शन गरेको ठाउँ हेर्न र एकचोटि गौरव गर्न पर्छ भनेर संसारभर रहेका नेपालीहरूलाई चाहिँ हामी त्यहाँ पुर्याउन चाहन्छौँ। त्यसैलाई यो साइकलले जोड्ने काम गरेको छ।
सर, अहिले यो साइकल यात्राको क्रममा साइकल यात्री लगायत सँगसँगै अरू चाहिँ नि यो सपोर्टिङ स्टाफहरू सबैलाई चाहिँ हामीले यो किनलकको नेतृत्वमा परास्त भएको सेनाको ठाउँ त्यो स्थान अवलोकन गराउँछ।
हजुर, निश्चितै गराउँछौँ। हामीले राइड थ्रु सिन्धुलीगढी भनेर यसलाई ब्रान्डिङ गर्नुको अर्थ पनि त्यो सिन्धुलीगढीकै प्रवर्धन हो। हामीले हाम्रो सेड्युल चाहिँ कस्तो छ भने हामी पशुपतिनाथ मन्दिरबाट भोलि पर्यटन मन्त्रीले त्यसको उद्घाटन गर्नुहुनेछ। त्यस पछाडि हामी भक्तपुर धुलीखेल हुँदै सिन्धुली प्रवेश गर्नेछौँ र सिन्धुलीको मूलकोटमा हामी बास बस्नेछौँ। त्यहाँबाट भोलिपल्ट बिहानै हामी खुरकोट हुँदै उकालो चढेर हामी सिन्धुलीगढी पुग्नेछौँ। त्यो सिन्धुलीगढी नजिकै यो खनियाखर्क जुनार क्षेत्र पनि हो। त्यहाँ जुनार महोत्सवको आयोजना गरिन्छ र त्यहाँ चाहिँ यो प्रदेशको पर्यटन मन्त्री पनि आउनुहुनेछ र उहाँले सिन्धुलीगढीमा साइकल यात्रीहरूलाई स्वागत गर्नुहुनेछ। त्यहाँबाट हामी सिन्धुली माडी झर्छौँ। सिन्धुली माडीमा पनि भव्य सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ र त्यहाँ हामी बास बस्छौँ र भोलिपल्ट चाहिँ बिहान हामी तराईको लागि प्रस्थान गर्छौँ। हामी धनुषा, महोत्तरी, फेरि धनुषा हुँदै यो धनुषा धामको बाटो भएर हामी जनकपुरसम्म प्रवेश गर्छौँ र त्यहाँ पनि हामीले राइड बिहान जनकपुर परिक्रमा 9 गते बिहान हामीले जनकपुर परिक्रमा त्यहाँका स्थानीय साइकल यात्रीहरूलाई समेत सहभागी गराएर हामी झन्डै 1000-1500 जनाको टोलीले 6 किलोमिटर को यात्रा गर्ने हामीले योजना बनाएका छौँ सर।
अब पुष्कर सरलाई म एउटा जिज्ञासा राख्न चाहेँ कि सरले यो साइकल यात्राको नेतृत्व गर्दै हुनुहुन्छ र नेपालमा साइकल यात्रीहरू कतिको रुचि छ यो वातावरणीय प्रदूषणलाई कम गर्ने र साइकल यात्राको चाहिँ अभ्यासलाई बढाउनेतर्फ सरको अध्ययनले के देखाउँछ?
मैले विश्वयात्रा समाप्ति पछाडि सन् 2010मा नेपालमा पूर्वको धरानदेखि पश्चिमको धनगढीसम्म नेपालका हरेक सहरहरूमा चाहिँ हामी साइकल मैत्री सहर निर्माणको अभियानमा लागिरहेछौँ। अहिले 9 वर्ष जति भयो। हाम्रो योजनाहरू सुनेर सरकार अथवा सरकारका सम्बद्ध निकायहरू एकदमै उत्साहित हुन्छन्। सुन्दाखेरि कार्यान्वयन गर्ने बेलामा उनीहरू अलिकति मौन जस्तै छन्। काठमाडौँ आफैमा साइकल मैत्री सहर हो। यसको 26 किलोमिटर गोलार्धभित्र अटेको काठमाडौँ एउटा कुनादेखि अर्को कुनासम्म पुग्नलाई 20-25 मिनटभन्दा समय लाग्दैन। दूरीको हिसाबले, मौसमको हिसाबले पनि यहाँ चाहिँ अत्यन्तै गर्मीको अवस्थामा पनि 33-34 डिग्रीभन्दा बढी हुँदैन। अर्को भूगोलको हिसाबले पनि काठमाडौँ उपत्यकामा कहीँ पनि साइकल ठेलेर हिँड्नुपर्ने अवस्था छैन। त्यो आफैमा साइकल मैत्री सहर हो। तर हामी कहाँ चाहिँ के सोच छ भने साइकल चढ्नेहरू चाहिँ अत्यन्त निम्न वर्गका, आर्थिक अवस्था कमजोर भएकाहरूले चढ्ने हो कि भन्ने सोच छ। त्यही भएर साइकल यात्रीहरूलाई सडकमा गुड्ने सम्पूर्ण सवारी साधनहरूले अलि हेप्ने प्रचलन हामी कहाँ छ। अनि साइकल यात्रीहरू त्यति सुरक्षित हुँदैनन्, किनभने हामी कहाँ आफ्नै लेन छैन, साइकलको लागि सुरक्षित बाटो छैन। तर पछिल्लो समय चाहिँ के देखिएको छ भने युवा पुस्ताहरूमा आफू स्वस्थ रहनुपर्छ र आफू उभिएको, आफू गुडेको सहर ठाउँलाई स्वस्थ राख्नुपर्छ भनेर युवा पुस्ताहरूमा अहिले माउन्टेन बाइकको एउटा सुरु भएको छ। अहिले काठमाडौँ उपत्यकामा मात्रै लगभग दसौँ हजार राम्रो साइकल, माउन्टेन बाइक भन्छौँ हामी, राम्रो साइकल चढ्ने युवाहरूको जमात छ।
सर, अब यो साइकल यात्राको क्रममा सरले एकचोटि हाम्रा दर्शकहरूलाई बताइदिनु हुन म अनुरोध गर्छु कि कति कन्टिनेन्ट पुग्नुभयो, कति राष्ट्र पुग्नुभयो र यहाँ विश्वमा गएर साइकल यात्रा गर्दा नेपाललाई पहिचान गराउने, नेपाललाई चाहिँ नि चिनाउने क्रममा चाहिँ नि कतिको सफल भयो जस्तो लाग्छ?
मैले 2055 सालमा विश्व साइकल यात्रा प्रारम्भ गरेको र 2066 साल 11 वर्ष लगभग 4015 दिन संसारका सबै महादेशको 150वटा देशको यात्रा पुरा गरेँ। त्यो यात्राका क्रममा मैले झन्डै झन्डै 2000 भन्दा बढी पत्र पत्रिका संसारका 38वटा भाषामा अन्तर्वार्ता गरेँ, सयौँ टेलिभिजन रेडियोहरूमा अन्तर्वार्ता गरेँ। मैले 4015 दिन लगातार मेरो साइकलमा नेपालको झन्डा फहराएँ। सञ्चार माध्यमको हिसाबले भन्ने हो भने त्यो राज्यले गर्न नसक्ने देश प्रचार प्रसारको हिसाबले जति सक्छ मेरो साइकलले गरेँ। पक्कै पनि एउटा मान्छेले गर्न सक्ने, आफ्नो देशलाई पहिचान, देशको नाम चिनाउन सक्ने जति मैले गरेँ।
सर, अन्टार्कटिका पुग्नुभयो कि पुग्नुभयो?
अन्टार्क्टिका चाहिँ पुगिनँ म त्यहाँ, किनभने साइकल त सम्भव छैन, तर हिँड्न सम्भव छ। त्यहाँ चाहिँ अब हिमाल आरोहण मात्रै हो, तर गएको छैन त्यहाँ चाहिँ।
यस्तो केही विशेष त्यो साइकल यात्राको क्रममा निकै दुःख पनि पाउनुभयो? हामीले मैले पढेको छु सरको चाहिँ यो विश्व साइकल यात्राको कथा होइन, निकै अप्ठ्यारो पनि भयो, दुःख पनि भयो, कहाँ कति सङ्घर्ष कष्ट गर्नु, छोट गरी हाम्रो त्यही त्यस्तो केही मेमोरी गर्न लायक, सम्झन लायक केही छ भने हाम्रा दर्शकहरूलाई सेयर गरिदिनु।
अवश्य पनि जस्तो एउटा नेपाली जीवन स्तरले संसार घुम्न सम्भवै थिएन। अहिलेको डिजिटल युग पनि होइन, एउटा म्यानुअल युगमा भनौँ न, नक्साको भरमा, सोधेको भरमा, पोखरा जाने बाटो कता, धरान जाने बाटो कता भनेर त्यो अवस्थामा हिँडेको म। र अर्को कुरा, म रित्तो गोजी हिँडेको। मेरो आमाले 2055 साल साउन 16 गते संसार घुम्न निस्कँदाखेरि मलाई 100 रुपियाँ दिनुभएको थियो। मसँग एउटा साइकल थियो र मसँग मेरो सपना थियो र मेरो सपनालाई मेरो इच्छा शक्तिले पुरा गरेको हो। पक्कै पनि अब मागेर हरेक दिन जहाँ जहाँ पुग्थेँ म त्यहीँ त्यहीँ मान्छेहरूलाई हरेक दिन दुई छाक खानाको अपेक्षा गर्थेँ। सुत्नलाई म आफ्नै टेन्ट र स्लिपिङ ब्याग बोक्थेँ। चुनौतीहरू त अब हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, रहनसहन, संस्कृति, धर्म, मान्छेका व्यवहारले पक्कै पनि चुनौती नै हुन्छ। त्यस क्रममा मसँग -5 डिग्री तापक्रममा साइकलमा ब्रेक पनि लाउन नसक्ने कठ्याङ्ग्रिने जाडोमा दौडिएका चेनदेखि लिएर 50 उत्तर अमेरिकाको रकी माउन्टेनतिर र सहारा मरुभूमि जहाँ चाहिँ पसिना निस्कँदा निस्कँदै बाफ हुने 50 डिग्री तापक्रमसम्म दौडिएका क्षणहरू छन्। मसँग पूर्वी अफ्रिकाका मासाईमारा र सारङ्गेटीका फाँटहरूमा दौडिएका क्षणहरू छन्। मसँग कहिलेकाहीँ जङ्गलमा खान नपाएर गाडीबाट फालेका सुन्तलाका बोक्रा खाएर टन्न अघाएका छाकहरू छन्। कहिलेकाहीँ पिज्जा नरुचेका छाकहरू छन्, होइन? कहिलेकाहीँ फुटपाथमा मस्त निदाएका रातहरू छन्। कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन्, होइन? विश्वको सबभन्दा होचो भूभाग मृत सागरदेखि म सर्वोच्च शिखर सगरमाथामा पनि पाइला टेकेँ र सगरमाथालाई पनि केही मिनेट होचो बनाएर आएको मान्छे म। अब यो 4015 दिनका कथाहरू त धेरै छन्।
हस् सर, अब धेरै रोमाञ्चक कथाहरू छ, धेरै पीडादायी पनि छ, खुसी लाग्दो पनि सरसँग छ। अब म लीला सरसँग एउटा जिज्ञासा राख्न चाहेँ कि सरले 4 वर्षदेखि यो समृद्धि सिन्धुलीको अभियान सञ्चालन गर्नुभएको छ। अब यसमा चाहिँ हामीले हाम्रो उद्देश्यको कति निकट छौँ र कति कुरा गर्न बाँकी छ?
हजुर, यो चाहिँ हामीले समृद्ध सिन्धुली अभियान भनेर केही अभियन्ता युवा साथीहरू जो सिन्धुलीमा जन्मिए हुर्केर चाहिँ काठमाडौँमा बस्दै आएका छौँ, धेरैजसो मिडियासँगै सम्बन्धित छौँ र हामीले चाहिँ सिन्धुलीले हामीलाई चिनायो, अब हाम्रो जन्मभूमिप्रति हाम्रो पनि केही दायित्व छ भनेर यो सन् 14मा यो क्याम्पेनलाई सुरु गरेका हौँ। यो क्याम्पेनले चाहिँ सिन्धुलीसँग के छ भन्ने कुराको खोजी गर्छ र खोजी गरेर त्यसको प्रवर्धन मार्फत चाहिँ हामी सिन्धुलीलाई समृद्ध बनाउन चाहन्छौँ। भनेको सबैले के नेगेटिभ धारणा के छ भने यहाँ केही पनि छैन, सडक छैन, बाटो छैन, बिजुली छैन, पानी छैन, पुल छैन, यस्तो कुराहरू गरिन्छ। तर सिन्धुलीमा के कुराहरू छ त्यसलाई पनि त प्रवर्धनको काममा लगाउन सकिन्छ भनेर हामीले सुरु गरेका हौँ। हामीसँग सिन्धुली गढी छ, त्यो गढी चाहिँ यो 3 नम्बर प्रदेशको एउटा नम्बर 1 गन्तव्य बनाउन सकिन्छ। गन्तव्य बनाएर पर्यटकलाई ल्याउन सकियो भनेदेखि त्यसले सिन्धुलीलाई समृद्ध बनाउन सक्छ भन्ने दृष्टिले हामीले यो प्रवर्धनको काम गरेका हौँ। त्यसबाहेक चाहिँ हामीले जस्तो महाभारत डाँडै डाँडा ट्रेकिङ रुटको अध्ययन गरिराखेका छौँ, किनभने अहिले पछिल्लो समय हिँड्ने क्रम बढेको छ। काठमाडौँको धुलो धुवा प्रदूषणबाट केही दिन भए पनि मुक्त हुन नेपालीहरू नै त्यतातिर केही ठाउँ हिँडौँ भनेर थालेका छन्। र अर्को कुरा चाहिँ विदेशीहरू पनि हिँड्नकै लागि आउँछन् र अन्नपूर्ण बेस क्याम्पतिर जान्छन्, सगरमाथा बेस क्याम्पतिर जान्छन् होइन। त्यो जाने क्रमलाई चाहिँ यो नजिकै छ, महाभारत नजिकै छ, धेरैलाई त्यो यादै छैन। जस्तो काभ्रे क्रस गर्ने बित्तिकै महाभारत हामी प्रवेश गर्न सक्छौँ र महाभारत डाँडै डाँडा हामी एक दिन हिँडेर गाडी चढेर फर्किन्छु भन्दा नि भयो, 5 दिन हिँडेर गाडी चढेर फर्किन्छु भन्दा नि भयो, र म महिनासम्म हिँड्छु भन्दा पनि हुन्छ। किनभने धेरै ठाउँमा गाडीले क्रस गर्छ महाभारतलाई, त्यहाँ पुगेपछि गाडी पनि भेटिन्छ र होइन हिँड्छु भन्दाखेरि जङ्गलै जङ्गल हिँड्न पनि सकिन्छ। र त्यो चाहिँ महाभारत पुगेपछि तराई पनि सम्म फाँट पनि देखिन्छ र हिमालको त्यो सौन्दर्य पनि दुइटै देखिन्छ। र अर्को चाहिँ यो खगोल अध्ययन गर्नेहरूको लागि खुलेको आकाशमा खगोलको अध्ययन गर्न उपयुक्त स्थल हो। त्यस्तै गरी यो वनस्पतिहरू एकदम धेरै महाभारतमा चाहिँ त्यो अलिक चिसो धेरै हुने हुनाले त्यो रुख हरेक रुखमा चाहिँ त्यो बोक्रा नै देखिँदैन, सबै त्यो झ्याउ लेउ झ्याउ विभिन्न वनस्पतिहरू रुखमाथि रुख पलाइरहेको हुन्छ। त्यो यो वनस्पतिहरूको अध्ययन गर्नको लागि पनि उपयुक्त स्थल हो। र त्यो चाहिँ महाभारत नजिकै नजिकै बस्तीहरू पनि छन्, त्यो बस्तीहरूमा होमस्टेहरू सञ्चालन गर्न सकियो भनेदेखि त्यो बाटो हिँड्नको लागि एकदम उपयुक्त छ भनेर हामीले एउटा नमोबुद्धदेखि काठमाडौँबाट हिँडेर नमोबुद्ध हुँदै हामी महाभारत डाँडै डाँडा सिन्धुलीगढी भएर फिक्कलसम्म चाहिँ सिन्धुलीकै फिक्कल छ सबभन्दा अग्लो डाँडा, त्यहाँसम्म हिँडेर त्यो अध्ययन गऱ्यौँ। त्यसबाहेक हामीसँग दुईवटा गढीहरू छन्। हरिहरपुर गढी छ मकवानपुरको सिमानामा, त्यो 14औँ शताब्दीमा बनेको गढी हो र पुरानै स्वरूपमा छ। कसरी बन्यो होला त्यतिखेर त्यो कुनै सवारी साधनहरू नभएको अवस्थामा त्यो कुदिएका ढुङ्गाहरू त्यति डाँडामा लगेर कसरी बनाइयो होला जस्तो छ। एकचोटि त्यो पनि हेर्न पुग्नु जानुपर्ने गन्तव्य जस छ। र त्यो गढी, दुईवटा गढी, सिन्धुली गढी र हरिहरपुर गढीलाई जोड्न त्यो एकीकरण पदमार्ग भनेर पृथ्वीनारायण शाहका सेनाहरू हिँडेको बाटोको अध्ययन चाहिँ हामीले गरिरहेका छौँ र अलिकति 15 किलोमिटर जति हामीले आफैले पनि निर्माण पनि गऱ्यौँ हिँड्ने पदमार्ग बाटो। त्यसबाहेक सिन्धुलीका विभिन्न स्थलहरू, पर्यटक स्थलहरूको फोटो ल्याएर काठमाडौँमा टुरिज्म बोर्डसँग मिलेर हामीले प्रदर्शन गऱ्यौँ र त्यो फोटोलाई घुम्ती प्रदर्शन पनि गरिराखेका छौँ। सिन्धुली गढीमा अस्ति विजय दिवसको दिन असोज 15 गते हामीले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग मिलेर कला शिविरको आयोजना गऱ्यौँ र त्यो कलाकारहरूले बनाएको कलाहरू त्यतिखेर किनभने फुटप्रिन्ट थिएन नि, लडाइँ हुँदाखेरि न फोटो खिच्न पाइन्थ्यो न भिडियो खिच्न पाइन्थ्यो त्यतिखेर। त्यो चाहिँ हाम्रो पुराना मान्छेहरूले पुराना अहिले रहेका जनश्रुतिमा कथाहरू सर्दै आउँछ, त्यो सर्दै आएको कथा सुनाएर जस्तो गरी अघि मैले अरिङ्गालको गोलाको कुरा गरेँ होइन, त्यस्तै त्यो चाहिँ उनीहरूले त्यहाँ स्केच गरेका छन्। त्यसलाई चाहिँ हामीले विभिन्न प्रचार सामग्रीहरू जस्तो क्यालेन्डरहरू, पोस्टकार्डहरू, सोभिनियरहरू बनाउने, अनि त्यो कला चाहिँ यहाँ काठमाडौँमा प्रदर्शन गर्ने र हामीले मिलेसम्म बेलायतमा समेत प्रदर्शन गर्ने योजना बनाएका छौँ। किनभने त्यो अङ्ग्रेजहरूलाई के लाग्छ भने हामी कहीँ हारेका छैनौँ भन्ने लाग्छ, तर हामी तिमीहरू यहाँ हारेका थियौ है भनेर त्यो लगेर देखाउनुपर्छ एकचोटि कम्तीमा त्यहाँ कला प्रदर्शनी उनीहरूलाई पनि गर्नुपर्छ र उनीहरू पनि आउन्, हाम्रो पुर्खाले पराजित भएको ठाउँ हेरौँ भनेर आउन् भनेर हामीले बेलायतमा पनि कला प्रदर्शनी गर्ने योजना बनाएका छौँ। र सिन्धुलीका स्थानीय तहहरूसँग मिलेर उनीहरूलाई योजना बनाउन सघाउने, हामी भोलिन्टियर सर्भिस हो, हामी आफ्नै पेसामा छौँ, धेरैजसो व्यक्तिहरू फरक फरक पेसामा छौँ। म पत्रकारिता गर्छु, म वकालत पनि गर्छु, काहीँ ट्रेनिङको रिसर्च पर्सनको रूपमा जान्छु, त्यसले म मेरो व्यवहार धान्छ होइन। अनि अरू चाहिँ समय मैले सिन्धुलीलाई दिनको लागि यही क्याम्पेनको कामहरू गरिराखेका छु।
सर, अब हामी समयको अन्तिम किनारामा पनि आइसकेका छौँ। सरलाई यो जो गर्नु चाहिँ हरिहरपुर गढीको कुरा गर्नुभयो, यो गन्तव्य 100 डेस्टिनेसनभित्र परेको छ कि के छ?
यो एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामीले सिन्धुली गढीको प्रवर्धन जब सुरु गऱ्यौँ, त्यसै गरी महाभारत पदमार्गको अध्ययन गऱ्यौँ, त्यसबाट सरकारको सम्म हामीले पुर्याउन सक्यौँ। हामीले मिडियाहरूमा भएको हुनाले धेरै पुर्याउन सक्यौँ र 100 डेस्टिनेसनमा सिन्धुलीका तिनवटा गन्तव्यहरू परेका छन्। एउटा सिन्धुली गढी परेको छ, अर्को महाभारत पदमार्ग परेको छ र अर्को सुनकोसीमा ऱ्याफ्टिङ। सुनकोसी चाहिँ सिन्धुली जस्तो हामी यताबाट गयौँ भनेदेखि यो नेपाल थोकबाट सिन्धुली सुनकोसी भेटिन्छ। त्यो प्रसिद्ध महादेवको मन्दिर छ त्यहाँ, कुशेश्वर महादेव। र बिपी यो कोइराला परिवारको कृष्णप्रसाद कोइरालादेखिको त्यो चाहिँ जन्मस्थान हो त्यो दुम्जा। त्यहाँदेखि चाहिँ सुनकोसीको किनारै किनार रामेछाप, पारी रामेछाप, वारी सिन्धुली र अझ तल गएपछि पारिपट्टि चाहिँ ओखलढुङ्गा, वारी रामेछाप हुँदै सुनकोसी बहन्छ। र त्यो लामो सप्तकोशीसम्म चाहिँ यता भोटेकोशीदेखि नै भनौँ न सिन्धुपाल्चोकदेखि नै त्यो ऱ्याफ्टिङ गराउन अर्को उपयुक्त सम्भावना छ। र त्यो तिनवटा स्थानलाई चाहिँ हामीले 100 डेस्टिनेसनमा पार्न सकेका छौँ सर।
सर, म पुष्कर सरसँग अब हामी समयको अन्तिम घडीमा आइसक्दा पनि यो दुईवटा जिज्ञासा राख्न चाहेँ। सर, त्यो कन्टिनेन्टमा विभिन्न त्यो महादेशहरूमा साइकल यात्रामा जाँदै गर्दा कति सुखद कति दुःखद थियो। मान्छेहरू भन्छन् मान्छेले खाना बिना यति दिन बाँच्न सक्छ, पानी बिना यति दिन बाँच्न सक्छ। सरको अनुभव के छ? पानी बिना मान्छे कति दिन बाँच्छ, खाना बिना मान्छे कति दिन बाँच्न सक्दो रहेछ?
त्यो त अब विज्ञानले बताउला, तर म पनि 24 घन्टा 36 घन्टा कहिलेकाहीँसम्म खाना नखाइकन पनि साइक्लिङ गरेको छु, कहिलेकाहीँ त्यो खाना नपाउने अवस्थामा। तर अब साइक्लिङ गर्दा त पानीको चाहिँ आवश्यकतै पर्छ, त्यो सम्भव हुँदैन। अब कहिलेकाहीँ मान्छे एकै ठाउँमा बेहोसी अवस्थामा बस्यो भने त केही दिनसम्म पानी नभए नि होला, खाना नभए पनि होला, होइन? हामी कहिलेकाहीँ अनासन बस्दाखेरि पनि त्यो कुराहरू प्रमाणित भएका छन्।
सर, पानीको उपलब्धता जहाँ पनि जता पनि जुनसुकै ठाउँमा हुन्थ्यो?
म चाहिँ जहाँ बाटोमा जता गयो त्यो खोलाकै पानी खान्थेँ। अब हामी पहाडमा खोलाकै पानी खाएर हुर्केको, जता पानी भेट्यो त्यतै खाएर हिँड्थेँ।
अब सरले अन्तिममा चाहिँ यो साइकल यात्राको जुन नेतृत्व गर्दै हुनुहुन्छ, एक कुशल नेतृत्वकर्ता र विश्व साइकल यात्रीलाई सरले पाउनु भएको छ, र यसमा चाहिँ विशेष सन्देश यो कार्यक्रममा के दिन चाहनुहुन्छ?
अघि पनि भने मैले, हामी साइकल मैत्री सहरहरूको निर्माण बिना स्वस्थ सहर बनाउन सक्दैनौँ। काठमाडौँ उपत्यकामा गुड्ने 10 लाख मोटरसाइकलले उत्पादन भएका कार्बन डाइअक्साइड काठमाडौँ सहरले नै आफै निलेर अहिले विश्वको सबैभन्दा फोहोरी सहरमा बसिरहेछ। हामी के भन्छौँ भने हामीसँग यातायातका साधनहरू भए पनि 6 दिन यातायातका साधन चलाउँ र आज एक दिन चाहिँ म मेरो मोटरसाइकल चढ्दिनँ र मेरो कार चढ्दिनँ भनेर हप्तामा एक दिन मात्रै गाडी नचढ्ने हो भने 10 लाख मोटरसाइकलले हप्तामा एक दिन मोटरसाइकल नचलाउँदा 10 लाख लिटर तेल बचत हुन्छ। त्यसको अर्थ 10 करोड रुपियाँ बचत हुन्छ। त्यसको अर्थ 10 लाख लिटर तेलले उत्पादन गर्ने कार्बन डाइअक्साइड उत्पादन हुँदैन, खालि हप्तामा एक दिन मात्रै गऱ्यौँ भने। त्यसकारण साइकल चढ्दाका विशेषताहरू के हुन्छन् भने हामी साइकल चढ्दाखेरि घर स्कुल, घर कलेज, घर बजार, घर अफिस अथवा कहीँ घुम्न जाँदाखेरि दैनिक 10-15 किलोमिटर चाहिँ हामी प्याडलिङ गर्छौँ। त्यसले हामीलाई स्वस्थ राख्छ। साइकल चढ्नुको अर्थ दैनिक 1 लिटर पेट्रोल चाहिँदैन। 1 लिटर पेट्रोल नचाहिनु भनेको दिनमा 100 रुपियाँ बचत हुनु हो, महिनामा 3000 बचत हुनु हो। त्यसको अर्थ घरमा श्रीमती अथवा आमालाई 2 सिलिन्डर ग्यास आउँछ, हैन? साइकल चढ्नुको अर्थ 1 लिटर पेट्रोल नबाल्नु भनेको 1 लिटर पेट्रोल बराबर निस्कने कार्बन डाइअक्साइडलाई खपत गर्न 6वटा भन्दा बढी रुख चाहिन्छ। त्यसकारण साइकल चढ्नुको अर्थ रुख 6वटा रोप्नु जस्तै हो। साइकल चढ्नु भनेको खेलमा पौडी पछाडि सबैभन्दा स्वस्थ रहने खेल हो यो। त्यसकारण साइकल चढ्दा आफू पनि स्वस्थ रहन्छ र आफू गुड्ने सहर पनि स्वस्थ राखिन्छ।
हस्, अब सरहरू दुवैजना यता लीला सर र यता पुष्कर सर चाहिँ यो काठमाडौँदेखि जनकपुरसम्मको साइकल यात्रा कार्यक्रममा व्यस्त हुनुहुन्छ। हिजो पनि मैले सुन्दै थिएँ 11 बजे 12 बजे रातिसम्म पनि कार्यक्रममै व्यस्त हुनुहुन्थ्यो, तयारी गर्दै हुनुहुन्थ्यो। आज यतिका व्यस्तताको बावजुद पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र यो कार्यक्रमको बारेमा केही जानकारी गराइदिनु भयो। त्यसको लागि म चाहिँ लीला सर र पुष्कर सर दुवैजनालाई म मेरो व्यक्तिगत तथा अरनिको टेलिभिजन टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। हामीलाई पनि यो अवसर दिएर हाम्रो जुन साइकल यात्रा 4 वर्षदेखि भइरहेको छ त्यसको प्रवर्धनमा यहाँले सघाउनु भएकोमा अरनिको टिम र यहाँ एलपी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अरनिको टिमलाई धन्यवाद धेरै धेरै।
हस्त दर्शकवृन्द, आज हामीले निकै रोमाञ्चक परिसंवाद कार्यक्रम सञ्चालन गऱ्यौँ। लीला सर र पुष्कर शाह सरसँग बसेर कति रमाइलो कुराहरू उहाँहरूले गर्नुभयो। लीला सर भन्दै हुनुहुन्छ कि अङ्ग्रेज सेना परास्त भएको ठाउँ यही हो भनेर फेरि हामीले किटानी गरेर देख्नको लागि, देखाउनको लागि हरेक नेपालीहरू त्यहाँको पाउ त्यहाँ पुग्नुपर्छ, त्यहाँ हेर्नुपर्छ। पुष्कर सरले कति राम्रो कुरा गर्नुभयो। हाम्रो 10 लाख सवारी साधन मोटरसाइकलहरू छन्, कम्तीमा तपाईँहरू 6 दिन त आफ्नो कार्यालय आफ्नो काममा चाहिँ नि सवारी साधन लिएर जानुहोस्, तर एक दिन कम्तीमा।
पनि तपाईँले साइकल यात्रालाई अभ्यासमा ल्याउनु भयो भनेदेखि कति पेट्रोल बच्छ, कति डिजल बच्छ, कति राम्रो वातावरणमा त्यत्तिकै चाहिँ नि यो सन्तुलन कायम हुन्छ अनि आर्थिक रूपमा पनि कति एउटा लाभकारी हामीले चाहिँ नि सिद्धान्त हामीले प्रयोग गर्न पाउँछौँ। यस्ता कुराहरू आज हामीले छलफल गऱ्यौँ। यो सबैको लागि एक उदाहरणीय र अनुकरणीय हुनेछ भन्ने मैले विश्वास गर्छु। हस् त भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई यही बिट मार्न चाहेँ। हस् त नमस्कार।